नमस्ते, मेरो नाम पासाङ लामा र म चाहिँ नेपालबाट, नेपाल काठमाडौँबाट र हाल चाहिँ म दुबईमा कार्यरत छु। विगत 1 वर्ष 2-3 महिना भयो म यहाँ काम गरिरहेको र यो काम गर्दैखेरिको अन्तरमा चाहिँ मेरो स्वास्थ्यमा चाहिँ एकदम धेरै समस्याहरू देखेको कारणले चाहिँ मैले यस्तो एउटा प्लेटफर्म चाहिँ पाएँ होइन। त्यसको बारेमा चाहिँ तपाईँहरूलाई म केही कुरा भन्न गइरहेको छु र मैले जति पनि बेनिफिटहरू पाएको छ र जति कुराहरूले मलाई एकदम एक्साइटेड बनाएको छ होइन, तपाईँहरू सामु यो समाचार पुऱ्याउनमा चाहिँ त्यति एकदम एक्साइटेड नै छु होइन। अनि यसको लागि चाहिँ म डाक्टर लिमसियनजी सरलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु होइन। फर्स्ट अफ अल म यहाँ काम गर्दै गर्दाखेरि चाहिँ म भर्खर भर्खर आएको थिएँ दुबईमा, 3-4 महिना भएको थियो कि मलाई अचानक, हुन त मलाई ग्यास्ट्रिक पहिल्यैदेखि थियो, हामी नेपालीहरूलाई ग्यास्ट्रिक त पहिल्यैदेखि हो होइन। ग्यास्ट्रिक हुँदा हुँदाखेरि पनि मेरो अर्को पनि प्रब्लम थियो कि डिप्रेसनको एकदम ठुलो प्रब्लम थियो मलाई। अनि त्यो दुइटै प्रब्लम मिक्स भइसकेपछि चाहिँ मलाई काम गर्न एकदम गाह्रो हुने होइन। अनि प्रायः म मेडिकल धाइरहेको हुन्थेँ क्या, अनि आज पनि ड्युटी छुट्टिने, पर्सि पनि ड्युटी छुट्टिने, यस्तो गर्दाखेरि चाहिँ मलाई एकदम धेरै प्रब्लम भइरहेको थियो। अनि यो अन्तरमा चाहिँ हाम्रो एकजना सिक्युरिटी अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई कति भन्नुभयो कि तिमी चाहिँ डेक्सनको प्रोडक्ट युज गर भनेर भन्नुभयो। अनि मैले चाहिँ भने, अङ्कल जहिले पनि तपाईँ मलाई यस्तो भन्नुहुन्छ, मलाई त्यस्तोमा इन्ट्रेस्ट लाग्दैन, मलाई त्यस्तो बिलिभ छैन भनेर मैले यो पनि भनेको थिएँ। अनि उहाँले मलाई कति भन्नुभयो, कति सम्झाउनु भयो, भन्छ नि मान्छेहरूले कि राम्रो कुरा त सुन्दै सुन्दैन, पत्याउँदै पत्याउँदैन, तर नराम्रो कुरा चाहिँ एकैछिनमा टिप्छ भनेर भन्छ नि मान्छेहरूले होइन। त्यस्तै गरेँ कि मैले पनि। अनि मिनिमम यो अन्तरमा चाहिँ मैले लगभग 6-7 महिना चाहिँ जस एउटा कानले सुने र अर्को कानले चाहिँ उडाइदिने काम गरेँ होइन मैले। अनि त्यो गर्दाखेरि चाहिँ अब झन् झन् प्रब्लम त ठुलो ठुलो हुँदै आयो मेरो। अनि एक दिन चाहिँ के भयो भने म ड्युटीबाट अचानक आधीमै म फर्केर आएँ रुममा। त्यो अन्तरमा चाहिँ के भयो भने मलाई एकदम धेरै गाह्रो भयो, भनौँ न अब इमर्जेन्सी जस्तै भएको थियो। अनि त्यतिखेर चाहिँ त्यो अङ्कलले फेरि पनि भन्नुभयो कि मलाई जाउँ न त एकचोटि तिमी युज गरेर हेर, यो प्रोडक्ट एकदम राम्रो छ, यस्तो हो भनेर उहाँले मलाई हल्का एक्सप्लेन गर्नुभयो। त्यो दिन चाहिँ लाग्यो कि सायद अब मेडिकल त त्यत्रो धायो धायो, मेडिकलकोले मलाई केही हुन सकेन भने त्यहाँकोले के हुन्छ कि भनेर चाहिँ म एउटा आशाले यो प्लेटफर्ममा आएको थियो। डेक्सनको प्लेटफर्ममा आउँदाखेरि चाहिँ उहाँहरूले मलाई यो यसरी खाऊ, यो कफीहरू चाहिँ मैले चाहिँ होइन कुन के चिजबाट चाहिँ बेनिफिट पाएको भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु होइन। म जब यहाँ आएँ उहाँले चाहिँ मलाई यो हाम्रो गानुजी कफी चाहिँ दिनुभयो। अनि उहाँले भन्नुभयो कि डेली यो पिउने गर भनेर भन्नुभयो। अनि पिउने गरेर भन्नुभयो होइन। अनि त्यो कुरालाई चाहिँ मैले आफ्नो दिमागमै राखेँ कि किनकि यो कुरा चाहिँ यदि मैले अस्वीकार गरेको भए मैले आज यो प्लेटफर्ममा म बसिरहेको हुने थिएन, मलाई यो बेनिफिट पनि पाइराख्ने थिएन होइन, मेरो स्वास्थ्यमा नि सुधार हुँदैन थियो होला, म नेपाल जानु पर्थ्यो होला होइन। अनि अर्को चाहिँ के भन्छ भने जुन यो कफीले चाहिँ मैले के गरेँ, जब पनि म ड्युटी जान्छ, ड्युटी गइसकेपछि चाहिँ मैले के गरेँ भने हुन त एउटा कफीको प्याकेटले तिनवटा बन्छ होइन, तिनवटा कप बन्छ, तर मैले चाहिँ त्यो एउटा कफीलाई चाहिँ एउटै कप बनाएर खाएँ, विदाउट सुगर चाहिँ मैले खाएँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ एक हप्तासम्म मैले कन्टिन्यू गरेँ यो कफीलाई खानुको लागि त्यस्तै गरेर। अनि त्यो गर्दा एक हप्तापछि मैले आफ्नो जुन चाहिँ डिप्रेसनको प्रब्लम र ग्यास्ट्रिकको प्रब्लम थियो यसलाई चाहिँ एकदम सुधार महसुस गरेँ कि म आफूले आफूलाई एकदम चेन्ज भएको महसुस गरेँ। लाइक मेरो बडी पनि पेन हुन्थ्यो कामहरू गर्दा गर्दा, त्यो पनि हुनै थालेन। अनि निन्द्रा पनि राम्रो लाग्ने, एकदम हुन्छ नि नयाँ नयाँ लाइफ पाएको जस्तो महसुस भयो क्या मलाई त्यहाँदेखिबाट। अनि त्यो दिनदेखिबाट चाहिँ मैले भनेँ कि सायद यो एकदम चमत्कार जस्तो हो है। अनि म रुममा आएर नि मैले अङ्कललाई भनेँ कि आज त मलाई एक हप्तापछि मलाई यस्तो फिल भयो भने होइन। त्यही कुरालाई चाहिँ मैले अगाडि इन्कार गरिराखेको थियो, अङ्कललाई मैले कस्तो नराम्रो कुराहरू पनि भनेको थियो। अनि त्यो कुरा चाहिँ आज मलाई एकदम रियलाइज हुन्छ कि।
किन मैले त्यस्तो भनेछु भनेर उहाँले त मलाई सही बाटोमा लाँदै हुनुहुँदो रहेछ नि त। अनि त्यो हो कि हामीले चाहिँ बुझ्न नसक्ने रहेछ कि सही बाटोलाई, त्यो चाहिँ मेरो एकदम गल्ती पनि भयो होइन। अनि आज चाहिँ यो कफी पाएर चाहिँ मैले आफ्नो लाइफ चाहिँ एकदम सही ठाउँमा होइन, अनि र वास्तवमा चाहिँ म जिइरहेको छु यो प्रोडक्ट युज गरेर चाहिँ जस्तो चाहिँ मलाई लागिरहेको छ कि। अनि यो कफीमा चाहिँ हाम्रो गानोडोमा रातो च्याउ भनिन्छ, रातो च्याउ मिक्स गरिएको छ, जुन चाहिँ डाक्टर लिमसियन उहाँले चाहिँ 10 वर्षसम्म रिसर्च गर्नु भएर चाहिँ यो चाहिँ मसरुम है, यो मसरुमले चाहिँ हामीलाई हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ र जडीबुटीको राजा हो भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। र यो प्रुफ पनि भएको छ, किनभने म मात्रै छैन कि यसलाई युज गरेर मलाई मात्रै निको हुने भनेको, कति मानिसहरू हुनुहुन्छ, कतिजनाहरू हुनुहुन्छ होइन, यो यसले बेनिफिट पाएको मान्छेहरू आफ्नो स्वास्थ्यलाई राम्रो भएको। अनि यो यहीँ मात्र होइन, म नेपाली मात्र, नेपालमा मात्र होइन कि इन्डियामा मात्र होइन, यो पुरै वर्ल्डमा नै, यो दुनियाँमा नै सबैले युज गर्नु भइरहेको छ कि यो होइन। अनि त्यही भएर अहिले चाहिँ यो एकदम बेस्ट हो कि अहिलेको जेनेरेसन र पछि लामो समयसम्म नै यसले एकदम राम्रो गर्छ है। अनि कफी एकदम बेस्ट छ, नम्बर 1 हो कफी। बाहिरको जुन चाहिँ मैले बाहिरको कफी खाँदाखेरि चाहिँ मलाई झन् गाह्रो हुने, सास फुलिने एकदम गाह्रो हुन्थ्यो भने यो कफी खाएर चाहिँ मैले यति राम्रो बेनिफिट, यति राम्रो महसुस गरेँ कि म त्यो एक्सप्लेन गरेर गर्न पनि सक्दिनँ कि, त्यति खुसी छु कि म यो कफीमा। त्यही भएर तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस् कफी, हजुरहरूलाई पनि केही प्रब्लम छ होला प्लिज एकचोटि ट्राई गर्नुहोला। अनि अब अर्को चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूलाई म सोपको बारेमा नि भन्न चाहन्छु। एक त के भएको थियो भने मेरो फेसमा चाहिँ पिम्पलहरू आउने अनि घाउ खटिराहरू प्रायः आइराख्ने हुन्थ्यो, यहाँको अब वेदरले गरेर नै होला, अनि कपालमा चायाहरू पनि परिराख्ने यहाँको पानीहरूले गर्दा, अनि एकदम हैरानै हुने। अनि के गरेँ भने फेरि मैले यो कफी युज गरिसकेपछि चाहिँ त्यसको अर्को पनि प्रोडक्ट मैले युज गर्न थालेँ कि हाम्रो गानोजी सोप। त्यो सोपमा पनि हाम्रो रातो च्याउ चाहिँ मिक्स गरिएको छ, जो कि हाम्रो लागि एकदम फाइदादायक छ होइन, हाम्रो लाइफको लागि चाहिँ र हाम्रो जुन चाहिँ जीवनमा चाहिँ एकदम राम्रो राम्रो जडीबुटी हो होइन। अनि यसले चाहिँ मलाई के चाहिँ बेनिफिट पायो भन्दाखेरि जुन चाहिँ मेरो घाउ खटिरा आइराख्ने हुन्थ्यो, पिम्पल्सहरू आउने हुन्थ्यो, त्यसको लागि चाहिँ यसले मैले जबदेखि यो युज गर्न थालेँ त्यो सबै हट्न थाल्यो कि। अनि मेरो जति पनि चायाहरू पर्थ्यो त्यो पनि एकदम राम्रो बेनिफिट पाएँ र अहिले चाया छैन। त्यही भएर प्लिज एकचोटि युज गर्नु होला, यो एकदम राम्रो प्रोडक्ट छ, प्लिज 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 होइन, म चाहिँ त्यही भन्न चाहन्छु। अनि अर्को चाहिँ हाम्रो कुन प्रोडक्ट भन्दाखेरि गानोजी टुथपेस्टको बारेमा, यो पनि एकदम इम्पोर्टेन्ट छ, किनकि म आज चाहिँ हजुरहरूलाई मैले जति पनि युज गरेको प्रोडक्टको बारेमा छ अहिले त्यसको बारेमा भनिरहेको छु। अनि यसको बारेमा चाहिँ के भन्छु भने मेरो चाहिँ अर्को एकदम दाँतको पनि एकदम धेरै प्रब्लम थियो। दाँतको प्रब्लम चाहिँ के भने मेरो जुन चाहिँ पछाडिपट्टि चाहिँ एकदम किराले खाएको थियो दाँत, अनि त्यो दाँतमा चाहिँ अब हल्का पोल परेको थियो, अब एकदम चलाउनु मन लाग्ने क्या। अनि चलाउँदाखेरि चाहिँ के हुने भने पुरा गिजाहरू पनि सुन्निने, रगतहरू आइराख्ने, त्यसले चाहिँ एकदम मेरो पुरा माइन्डमा नै असर गरिदिने, मेरो हेडमै पुरै असर गर्ने कि। अनि त्यो हुनाले पनि अनि एकदम कस्तो गाह्रो हुने, हेडेक पनि भइराख्ने हुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि मैले जुन चाहिँ मैले आउटसाइडको कोलगेट युज गरिरहेको थियो, त्यसलाई चाहिँ मैले अनि हटाएर चाहिँ अहिले चाहिँ मैले यो हाम्रो गानोजी होइन, गानोजी टुथपेस्टलाई कन्टिन्यू गर्दाखेरि चाहिँ के भयो भने मैले युज गर्दै जाने क्रममा चाहिँ यसले एकदम धेरै बेनिफिट पनि पाएँ क्या मैले। जुन चाहिँ मेरो त्यो किराले खाएको दाँत थियो त्यसलाई पनि एकदम आराम भयो र जति पनि त्यसलाई मैले जस्तो अब त्यो चलाइराख्दाखेरि चाहिँ जुन चाहिँ मेरो हेडमा चाहिँ एकदम असर पर्थ्यो त्यो चिज पनि हुन छोड्यो कि। अनि सबै चिज एकदम राम्रो भयो होइन, एकदम बेनिफिट एकदम धेरै नै पाएको छु कि। यो चाहिँ म एकदम हार्टली र मेरो हार्टभित्रबाट नै भनिरहेको छु कि, अनि ट्रुली कुरा हो, किनकि मैले अहिलेसम्म जति पनि युज गरेको छु त्यसको बारेमा चाहिँ हजुरहरूलाई भनेको, किनकि म स्पेसली यो तिनवटा चाहिँ म एकदम फोकस गरेर युज गरिरहेको छु अहिले।